हुँदैछ। सरकार पक्ष, कम्पनी पक्ष र स्वतन्त्र चालक फाउन्डेसन तीन बीच हाम्रो एउटा वार्ता हुँदैछ र हामीले आन्दोलन गर्नुको उद्देश्य, हामी सडकमा किन आयो भन्ने विषयलाई लिएर हामी आज सरकार पक्षसँग हामी वार्ता गर्दैछौँ। यसको लागि तपाईँहरूलाई म 11 बजे, ठिक 11 बजे काठमाडौँ, ललितपुर, भक्तपुर तिनै जिल्लाका साथीहरूलाई चाहिँ म माइतीघर मण्डलामा आउनुको लागि पनि अपिल गर्न चाहन्छु। र हामी एक जबसम्म एक हुँदैनौँ, कम्पनीहरूको ज्यादती हामी सहनुपर्छ साथीहरू। यो ज्यादतीको विरुद्धमा हाम्रो यो आवाज रहेको छ। यो आवाजलाई बुलन्द बनाउनको लागि तपाईँहरूको साथ सपोर्ट चाहिएको छ है साथीहरू। आज हामी प्रतीक्षाको घडी, आज के के कस्ता हुँदैछन्, आज प्रतीक्षा पक्कै पनि हामी फलदायी हुनेछ भन्ने अपेक्षा लिएको छौँ। फुलचोक कलेजले 15 रुपियाँ पर किलोमिटर, एक किलोमिटर दौडिनु भयो भने तपाईँको खर्च 15 रुपियाँ हुन्छ भन्दै गर्दाखेरि हामीले 11-12मा काम गरिरहेको अवस्था छ र हामीले 25 रुपियाँभन्दा माथि हुनुपर्छ भनेर हामी सडकबाट आवाज उठाइरहेका छौँ र विभिन्न विज्ञापनहरू अहिले देखिरहेका छौँ। विज्ञापन भ्रमहरू फैलाइरहेको छ भ्लगरको नाममा, होइन। सो यो कुराहरू चाहिँ अन्त्य हुनुपर्छ। प्लिज म जति पनि साथीहरू हुनुहुन्छ, नेपाली श्रम शोषणलाई शोषण नगरिदिनको लागि पनि म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूको एउटा भ्रमको एउटा समाचार तपाईँहरूलाई केही फाइदा भए तापनि हामी लाखौँ राइडरहरूलाई चाहिँ घाटा भइरहेको छ। यो कुराहरूलाई बुझिदिनको लागि पनि म अपिल गर्न चाहन्छु। सँगसँगै जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूको माझ पुर्याइदिनु होला, लाइभ सेयर गरिदिनु होला, फेसबुकमा राखिदिनुहोस् है, टिकटकमा राखिदिनुहोस्, तपाईँको विभिन्न सामाजिक सञ्जालबाट डिजिटल प्रोटेस्ट पनि रहन्छ यो। सो सबै साथीहरूलाई यो मेसेज पुर्याइदिनुको लागि पनि आग्रह गर्न चाहन्छु। हामी राइडर एक भनिन्छ नि, कम्पनीको जरा हल्लाउँछौँ। काठमाडौँ, ललितपुर, भक्तपुर तीन जिल्लाका राइडर साथीहरूलाई एक बनाउने हाम्रो यो अभियानमा तपाईँहरूको साथ सपोर्ट चाहिएको छ र हामी एक जबसम्म हुँदैन, कम्पनीहरूको ज्यादती हामीले फेरि बारम्बार सहनु पर्ने हुन्छ। यसको अन्त्यको लागि तपाईँहरूको साथ सपोर्ट चाहिएको छ। प्लिज सबैजनाले यो मेसेजलाई चाहिँ सबैभन्दा धेरैभन्दा धेरै साथीहरूको माझ पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु र हजुरहरूको अमूल्य समय, हजुरहरूको पारिश्रमिक त्यागेर आएर आन्दोलनमा साथ दिनुभएको छ, तपाईँहरूको उच्च सम्मान गर्न चाहन्छु र उच्च धन्यवाद पनि दिन चाहन्छु। जति पनि साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, आन्दोलनलाई सशक्त रूपमा हामीलाई बलियो बनाइदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अझै आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट माया पाउनेछौँ भन्ने हाम्रो आशा रहेको छ। म महेन्द्र श्रेष्ठ एज अ प्रवक्ता, स्वतन्त्र राइडर फाउन्डेसनको एज अ प्रवक्ताको रूपमा म तपाईँहरूलाई यो मेसेज दिइरहेको छु। सबै धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो मेसेज पुर्याइदिनु होला। हस्, धन्यवाद।